धेरैजना व्यापारीहरूको सोच के हुन्छ भने कहिले दसैँ तिहार आउला र मनक्के आम्दानी गर्ने भन्ने सोच हुन्छ, होइन त? अब अहिले यो सिजन भनेको दसैँ तिहारको सिजन हो। अब तपाईँलाई यही दसैँ तिहारको मौका पारेर एउटा चलिरहेको लेडिज आइटम भएको कपडा पसल तपाईँलाई घाटा नै खाएर यहाँको यो पसल धनीले बिक्री गरिदिनुहुन्छ। यहाँको पसल धनीको भिजा आइसकेको कारणले तपाईँले यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको हेर्नुहोस् त, चलिरहेको यस्तो चौबिसै घन्टा चहल पहल भइरहेको लोकेसनबाट बिक्रीमा आएको छ है त। अब लोकेसन वाइज कुरा गर्नुहुन्छ भने यस्तो दामी चहल पहल भइरहने लोकेसन देख्न सक्नुहुनेछ भने यहाँबाट करिब तपाईँको 500 मिटरको दूरीमा तपाईँ लोकन्थली चोकसम्म पुग्न सक्नुहुनेछ। र आज तपाईँलाई बिक्रीमा लिएर आएको यो पसल हेर्नुहोस् त साथीहरू, आउनुहोस् त, तपाईँलाई म भित्रै गरेर यो पसलको पुरै देखाउने छु है त। अब टक्क यही दसैँमा कपडा पसलमा लगानी गरेर मनक्के आम्दानी गर्ने साथीहरू हेर्नुहोस् त, यो चलिरहेको पसल रहेको छ। लेडिज आइटम मजा मजाको रहेछ भने भित्तामा डेकोरेसन पनि एकदमै मजाको गर्नुभएको छ। तपाईँलाई म के कुरा अवगत गराउन चाहन्छु भने यहाँको पसल धनीले चाहिँ राम्रो आम्दानी गरिरहनु भएको थियो र दसैँ पछाडि नै उहाँ विदेश जाँदै हुनुहुन्छ, त्यसैले सस्तो मूल्यमा यो पसल बिक्री गर्दै हुनुहुन्छ है त। हेर्नुहोस् त, ह्याङ्गरहरूमा झुन्ड्याएर मजाले सजाएर डेकोरेसन गरेर राख्नु भएको छ। अब मूल्यको कुरा गर्नुहुन्छ भने पनि यो सबै टोटल भ्यालुएसन गर्नुहुन्छ भने 10 लाख पर्ने पसल रहेको छ, तपाईँलाई जम्मा 6 लाखमै आयो। हेर्नुहोस् त, अब लोकेसन तपाईँलाई मन पर्दैन भने यो सबै सामान होलसेलमा लिने र अर्कैतिर गएर व्यापार गर्न सक्नुहुनेछ। र अन्य तपाईँको कुनै ठाउँमा चाहिँ कपडा पसल, लेडिज आइटमको कपडा पसल छ भने यहाँको सबै सामान उठाइदिएर उतैतिर लगेर राख्नुहोस् साथीहरू, तपाईँलाई फाइदै फाइदा रहे नै यो पसल रहेको छ है त। अब रेन्टको कुरा गर्नुहुन्छ भने जम्मा 9000 मात्र भाडा रहेको छ। तपाईँलाई मैले के कुरा अवगत गराउन चाहेँ भने यो दसैँसम्म मात्र अफर हो साथीहरू, जति सक्नुहुन्छ छिटो यहाँको पसल धनीलाई तपाईँले सम्पर्क गर्नुहोला। लोकेसन ठ्याक्कै तपाईँको लोकन्थली यो सङ्गम चोकमा रहेको छ है त। सम्पर्क नम्बर यहाँको पसल धनीकै रहेको छ, राम्रोसँग बुझेर लिइहाल्नुहोला। धन्यवाद।